कृषकले फलाएको उत्पादनलाई बजारीकरण गर्न भन्दै 30 करोड रुपियाँको कम्पनी 2076 पुस 28 गते स्थापना भएको थियो। कम्पनीमा 3 जना सञ्चालकले हालीमुहाली गर्न थालेपछि पुराना लगानीकर्ताहरू कम्पनी आउनै छोडेका छन्। स्थापना कालका 200 लगानीकर्ता मध्ये 28 जनाले 2080 सालमा कम्पनी रजिस्ट्रारको कार्यालयमा मुद्दा दायर गरेका थिए। कम्पनी रजिस्ट्रारले 2081 वैशाखमा फैसला गर्दै लगानीकर्ताको सम्पूर्ण रकम सोही वर्षको असार मसान्तभित्र फिर्ता गर्न आदेश दिएको थियो। तर गुरुङ, ओखराबु र पाण्डेले अहिलेसम्म कम्पनी रजिस्ट्रारको फैसला कार्यान्वयन गरेका छैनन्।
एकदमै झुक्काउने काम भएको छ, लगानीकर्ताहरूलाई एकदमै झुक्काउने काम भएको छ। यो चाहिँ एकदम झुटो आश्वासन हो भन्ने कुरा हामीलाई पहिला पनि नलागेको त होइन, तर यो एकदमै छल्ने काम भएको छ। यसको नतिजा चाहिँ राम्रो देखिरहेको छ। त्यहाँ एकदमै बोर्ड डिसिजनहरू नमानिकन म्यानेजमेन्टले मनपरी काम गर्ने, संस्था निस्किजाला भन्दा अझै घाटा घाटामा र एकदमै त्यहाँ लुपहोलहरू देखिएको अनि एकदमै उहाँभित्रै कुराहरू हामीले खोजी गर्दाखेरि केही इन्फर्मेसनहरू नदिने र एकदमै छलकपट गरेको देखिएको कारणले गर्दा चाहिँ त्यो सञ्चालक समितिमा बसेर निर्णय गर्नुको कुनै औचित्य नभएको कारणले त्यो सञ्चालक समितिमा नबस्नु नै राम्रो हुन्छ भनेर मैले छोडेको हो। रजिस्टर कार्यालयको निर्णय नै मान्नुहुन्न, म्यानेजमेन्टमा बसिसकेको जिम्मेवारी लिइसकेपछि न सञ्चालक समितिको निर्णय मान्नुहुन्छ न चाहिँ रजिस्टर कार्यालयको निर्णय मान्नुहुन्छ। उहाँलाई अब अलिक जटिलै कारवाही चाहिएको हुन्छ।
कम्पनी रजिस्ट्रारको कार्यालयले गरेको फैसला जिल्ला अदालतले गरे सरह हुन्छ। फैसला कार्यान्वयनको लागि 28 जनाको नेतृत्व गरेर मुद्दा दायर गर्ने रिता बस्ताकोटीले अब उच्च अदालत पाटनमा मुद्दा दायर गर्ने तयारी गरेकी छन्।